डर लाग्ने आएर को उचान गरे पानी काल है साला। ल हेर्नुहोस् है साथी, ओखर टिप्नु जाने के गर्नु सा धुर भयो। Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनुहोला। र आजको मेरो भिडियोको बारेमा तपाईहरुलाई खासै भनिराख्नुपर्ने आवश्यकता छैन, किनकि तपाईहरुले मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर नै गेस गरिसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। सो ढिला नगरिकन let's see आजको भिडियोतर्फ है त। हामी चाहिँ ओखर टिप्नु जाँदैछौँ है साथी हो, यता लाङदी यतापट्टितिर टुङ्रेको खल्टातिर जाने ठाउँतिर जाँदैछौँ है। यो बाटो चाहिँ हामी पहिला एकदम हिँड्ने बाटो हो। यहाँ चाहिँ स्कुल पढ्दाखेरि 6, 7, 8 पढ्दाखेरि खुब हिँड्यो यो बाटो। अहिले कस्तो गरेछ अब कस्तो परान्दा त बल्ल बल्ल ओह्रालेमा यहाँ फेरि छोरा छ है साथी हो। यहाँबाट यताबाट माथि जानुपर्छ, हिँड्नु नसकिने रहेछ। यहाँ फेरि सालाले के खोज्न पाखो लाछन्। है बाटो चाहिँ अप्ठ्यारो छ है साथी। पानी काल है साला। ए तेरी टुङ्रेको खल्टाको खोला त यस्तो बिजोग भएर रहेछ क्या। बाबरे बाप, के गर्दै उकाल्ने हो यस्तो छरामा? यस्तो छरा कहाँ उकाल्नु सकिन्छ र? यहाँ त ठिकै हो, यो उपल्लो सकिन्न क्या, यता त्यहाँ त जाने कस्तो हुन्छ नि। यहाँ चाहिँ पाउला जस्तो छरा छ है साथी हो, कस्तो छ। कहाँ त गयो साला? सालालाई त देखिन्न त, सालाले यहाँबाट उता ढल्कायो भने यहाँ त खोज्ने भनेछन्। ओखर खोज्न आएको पानी खोज्न लाग्यो है साथी हो।
मलाई त
हेर्नुहोस् है साथी हो, यस्तो डर लाग्ने आएर को उचान गरे। राम राम राम, पा खोजिरहनु कहाँ सजिलो छ र साथी हो, पा सजिलोमा बस्न क्या। मम्मी छेपुलो भिजिसक्यो। एउटा पाखो अनि छोपेको छैन, त्यो भिजिएन तर कस्तो छ र नि पानी अनि कहाँ त भिजिन्न है साथी हो। ओखर टिप्नु चाहिँ सजिलो छैन, कस्तो झाङमा छिर्नुपर्छ, त्यो भिल्ला अनि झाङमा छिर्नुपर्छ, गाह्रो छ। यस्तो छ है बाटोको हालत। जानु त त्यहीँ जाने हो, यहाँ त निस्किन्छौँ है साथी हो। यहाँ चाहिँ यस्तो दामी खालको झरना छ। अहिले हामी त्यही नजिकै गएर खिच्छौँ त्यसलाई चाहिँ। यस्तो छ पुरानो बाटो, हामी स्कुल आउने जाने गर्ने बाटो चाहिँ यस्तो छ। धुर भयो। हामी उतापट्टि खोलामा ओखर हेर्ने भनेर जाँदैछौँ है साथीहरू। त्यो ओखरको बुटा चाहिँ मैले यहाँ एउटा ओखर सालाले पाएर दिएको
लामो रहेछ, म त खै अरू पनि
है साथी हो। म चाहिँ यताबाट घुमेर ट्याङ्की छेउमा रहेछ यहाँ छरा चाहिँ। सालालाई कति राम्रो देखिन्छ अन्त मान्छे राम्रो छ। कुरेको छरा छ है साथी। हो त हिँड्नुपर्छ के गर्नु, यस्तो छ डाँडा। हामी चाहिँ यता पछाडि अप्ठ्यारो भिरबाट उकालो आइयो, फेरि यहाँ खोलातिर पाएको आउने भनेर आइएको छ है साथीहरू। ध्रुव अगाडि आएर कता गयो? ध्रुव अघि नै यो पराको डिलमा थिएँ। साला यहाँ छन्, साला र म त सँगै आएको। कहाँ गएछन् नि ध्रुव? माथि छरा रहेछ सानो सानो। यस्तो छरा छ है साथीहरू। छरामा म जान्छु। यस्तो छ। ए साला, ए ल हेर्नुहोस् साथी हो, छरा है, छरा गाउँतिरको छरा यस्तै छ है साथी हो जिन्दगी। यसो खोलाखोली डुलो, काम छैन का छैन, खाने बेला ब्रिटिस खोलाहरूलाई लाग छैन भने जस्तो छ जिन्दगी। हेर्नु, पैसा छ सब छ होइन, पैसा न छ त कुछ नाइ छ कि। गाह्रो छ, के गरी हिँड्छन् केटाहरू, बाँदर बराबर हिँड्छन् केटाहरू। ल है साथी हो, हामी चाहिँ यतातिर ओखर खोज्दैछौँ है। पङ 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 हामी फेरि ओखर खोज्दै खोज्दै यतातिर आएछौँ है साथी हो। सालाले गजाले खोज्दैछन्, ध्रुवले, तर पाएको छैनन् केटाहरूले। यहाँ छ ओखरको बुटा छ। यहाँ त ओखर हराएको मेसिन ल्याउनु पर्ला जस्तो छ क्या नि। यो झाङमा चुम्बुले टिपे जस्तो क्या, चुम्बुले फलाम ताने जस्तो
पाउँछ।
ओखर तान्ने। महावीर पुनलाई बनाइदियो भन्ने हो नि साला। हामी चाहिँ यो रोडभन्दा माथितिर जाँदैछौँ है साथीहरू। ओखरको बुटा चाहिँ ऊ माथि खोलामा छ यो ओखरको बुटा। यतातिर खोज्दैछन् गरे साथीहरू, के गर्नु ओखर नपाइला जस्तो अवस्था छ है आज चाहिँ। कतिवटा पायौ सालाले? पासो मात्रै के हो है साला?
हराउँदा के गर्ने है?
एक कुन झोला लिएर जाने भनेको त हरायो त।
झाङ केटाहरू गइसके साथीहरू। धेरै आमामामा यो झाङ बाबु बाबु यो झाङ है धेरै कहाँ पुगिसक्यो केटाहरू। म चाहिँ यहीँ छु पऱ्यो। आमा ओखरको बुट्टा त यहाँ छ नि, तर के गर्ने, साथीहरूले ओखरै भेटेनन्। कति पायो? टिबे छ। ल यहाँ साला बाँदरहरू त लेख्दो गरिरहेछन्। ल यस्तो छ केटाहरूको पारा, यसरी हुन्छ नै खोलामा सिप्लोमा नि सिप्लो नि भन्नन्, भिर नि भन्नन्, रुख नि भन्नन्, यसरी उकाल्छन्। म चाहिँ यहाँ उकाल्नु छ भने है साथी हो। ल हेर्नुहोस् है साथी हो, दामी छ है यो झर्ना चाहिँ। यतातिर जाँदैछौँ, ध्रुव चाहिँ दामी यस्तो छ। ल हेर्नुहोस् है साथी हो, बाँसको पुल। ल है साथी हो, यो चाहिँ चिप्लेटीको छरा है। ओखर खोज्दै खोज्दै हामी चाहिँ चिप्लेटीतिर आइयो है साथी। कति पाइन्छ के पाइन्छ त्यो चाहिँ अहिले पछि देखाउनेछु है साथी। ल हेर्नुहोस् है साथी हो, ओखरको बुट्टा चाहिँ यस्तो डर लाग्ने छ है। यहाँदेखि माथि टुप्पामा यस्तो छ। यतातिर ओखर खोज्दैछन्। पायौ? ल ल बधाई छ तिमीलाई। ल साथी हो, यहाँ चाहिँ यस्तो परा रहेछ, हामीले पानी खानु लाग्छौँ। यहाँ फेरि एउटा घाँसको बुट्टा रहेछ। ओखरको बुट्टा चाहिँ माथि छ। है साथी हो, यस्तै छ गाउँले जीवन। के गर्नु साथी हो, खासै ओखर पाइ नगरे आफै फोर्दै खाँदै यस्तै छ। यस्तो काना छ, गोराली पाएको ओखर नि काना छ हेर्नु। यो चाहिँ राना रहेछ है, राना छ है साथीहरू, राना राना छ। कतातिर? यो नि राना रहेछ, राना छ, मिठै रहेछ। यहाँ कर्सी घोराले अँ अँ गरेर रहेछ। यहाँ रहेछ है साथी हो, घोरा लिने बाटो चाहिँ यस्तो छ, गाह्रो छ नि हौ साथी हो। यस्तो छ है जङ्गल चाहिँ साथी हो, ओखर टिप्नु सजिलो छैन।
मजाले ओखर टिपेर आफन्तहरूलाई कता कता पुऱ्याउँला सखाम्ला भनेको गरेँ साथी हो। गर्नु सपना सपनामै रह्यो, सपना पुरा भएन। यस्तै छ है साथी हो। है साथी हो, ओखर खोज्नु गएर ओखर पाइएन गरे, अब घाँस काटेर आइयो, पसिना खुलखुल। के गर्नु साथी हो, गाह्रो छ है। जस ओखर टिपेर टन्न ओखर टिपेर लिएर आउने भनेर गएको, पाइएन ओखर, अब घाँस काटेर आइयो। जे भए पनि अब यस्तै छ। अब मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि thank you for watching. See you next video.